क्रिस्टियानो रोनाल्डो आफ्नो करियरको 1000 गोलको माइलस्टोन नजिक छन्। शनिबार राति भएको साउदी प्रो लिगको खेलमा अल नासरले अल हजमलाई 2-0 ले हराउँदा रोनाल्डोले आफ्नो 950औं गोल गरेका हुन्। उनको यो उपलब्धिले फेरि एकपटक उमेरले उनको क्षमतामा कुनै असर नपार्ने प्रमाणित गरेको छ। किङ्स अब्दुल्लाह स्पोर्ट्स सिटी स्टेडियममा भएको खेलमा अल नासरले सुरुदेखि नै बलमा नियन्त्रण राख्दै आक्रमणमा दबाव सिर्जना गर्यो। खेलको 25औं मिनेटमा पोर्चुगाली युवा स्टार जाओ फेलिक्सले गोल गर्दै टोलीलाई अग्रता दिलाए। यो गोल फेलिक्सको लिगको 5 खेलमा 9औं गोल हो। पहिलो हाफमा अरू गोल हुन नसके पनि अल नासरको खेलमा पूर्ण नियन्त्रण देखिन्थ्यो। दोस्रो हाफमा पनि अल नासर लगातार अवसर खोज्दै रह्यो। अन्तत खेलको 88औं मिनेटमा रोनाल्डोले उत्कृष्ट फिनिसिङ गर्दै गोल गरे। यो गोलसँगै उनले आफ्नो करियरको 950औं गोल पूरा गरेका छन्। उनले 5 क्लब र पोर्चुगल राष्ट्रिय टिमबाट यो उपलब्धि हासिल गरेका हुन्। स्पोर्टिङ सिपीबाट करियर सुरु गरेका रोनाल्डोले म्यान्चेस्टर युनाइटेडका लागि 145, रियल मड्रिडका लागि 450, युभेन्टसका लागि 101 र अहिले अल नासरका लागि 106 गोल गरेका छन्। राष्ट्रिय टोली पोर्चुगलका लागि उनले 143 गोल गरेका छन्। लिगमा अल नासर अहिलेसम्म शानदार लयमा छ। यस जितसँगै खेलका सबै 6 खेल जित्दै 18 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानमा 15 अङ्कसहित अल ताउन र तेस्रो स्थानमा 14 अङ्कसहित अल हिलाल छन्।